सेवा नमस्कार। मेरो पछाडि हेर्नुहुन्छ यहाँ मिस्टर चिन्तामणि। हामी चाहिँ आज फिसिङ माछा मार्नको लागि चाहिँ हामी चाहिँ माछा मार्न जाँदैछौँ है। कहाँ हिँडेको माछा मार्नै भन्नुहुन्छ नि तपाईँ, हामी ठुलो समुद्र, अब नेपालमा अब पानी जहाज कुनै देश हो, अनि हामी चाहिँ समुद्रमा माछा मार्न जाँदैछौँ। तपाईँहरूलाई माछा कति छ, कति मारिन्छ होइन, त्यो चाहिँ बिस्तारै तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ हामी भान्जा माछा मार्न हिँडेको हामी
माछा मार्ने हिँडेको।
यो चाहिँ खास चाहिँ यसमा चाहिँ पानी फाल्ने हो होइन। यो चाहिँ टोकरी, यहाँ चाहिँ अब सानो सानो माछाहरू, यी सिद्रा माछाहरू चाहिँ यो भित्र चट्ट हालिन्छ। भान्जा कति छ तकलिफ हामी माछा कति जति मार्छौँ, अन्दाजमा कति जति माछा मार्छौँ हामी आज?
खै अब कति हुन्छ, अब जाँदैछौँ, अब पानी फालेपछि थाहा हुन्छ कति हुन्छ भन्ने।
पानी फालेपछि थाहा हुन्छ भने भान्जाले। पानी फालेपछि माछा छैन भने भ्यागुता चाहिँ टन्नै छ त्यहाँ, मैले भ्यागुता चाहिँ धेरै देखेको थिएँ। जे छ जस्तो छ, आजको दिन चाहिँ हामी माछा मारेर आयु एक दिन घटाउँदैछौँ है। यो चाहिँ हमेसा हामीसँगै हुन्छ। कहाँ गएको आइज? कहाँ गएको उता? लु हिँड, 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 हिँड। आइज। हिँड, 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 लु हिँड, हिँड। आइज। हिँड, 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 हिँड। अब पोखरीको दृश्य चाहिँ यस्तो छ होइन। यो चाहिँ मलेसियन केरा हो, यसले चाहिँ कालो फल्छ है। अब अहिले चाहिँ अब फलेको छैन। ल बकुलाहरू भएको, बकुलाहरू। ल हामीले माछा मार्ने समुद्र चाहिँ यही हो। यो चाहिँ हाम्रो आजको माछा मार्ने ठाउँ होइन। हेर्दाखेरि चाहिँ केही जस्तो देखिँदैन, केही हुनसक्छ। यता यस्तो छ, यहाँ त अजिङ्गर सजिङ्गर पनि पाउँछ होला, कस्तो डर लाग्दो रहेछ। भन्दा सर्प छैन यहाँ? सर्प हुँदैन?
होइन, होइन, कहाँ बसिरहन्छ सर?
हँ? यो डिल लाउनु पर्छ पर्दैन होला भन्छ यहाँ?
ए पर्छ होला नि, पानी यता धेरै भएपछि उता जान्छ होला नि फेरि।
कता?
उतापट्टि, उताको यता फाल्नु पऱ्यो होला, उताको उता यता।
कतापट्टि?
माछा त छ नि हौ।
हँ?
माछा सिद्रा माछा उफ्रिँदैछ कि के हो? हो। माथि माथि माछा उफ्रिँदैछ।
सिद्रा होला त्यो?
सिद्रै हो।
भ्यागुता होला नि?
होइन, माछा माछा माछा
माछा हो?
हो।
अनि फरुवा लिएर आउनु त कि चाहिँदैन फरुवा?
चाहिन्छ।
जाउँ त लिएर आऊ, म यहाँबाट चट्ट यसो।
माछा माछा।
आज माछा र चट्ट चाहिँ तिन पाने खाएर। यो चाहिँ विश्वमा एकै मात्रै होला यो गाई है। यो चाहिँ वर्षमा दुईचोटि ब्याउँछ। भान्जा कति लिटर दुध दिन्छ अरे यसले? 7 लिटर। वर्षमा दुईचोटि ब्याउने गाई, एकचोटिमा 7 लिटर दुध दिन्छ यसले चाहिँ होइन। तपाईँहरूले कतिले मेरो भिडियो हेरेर यसले हावा बोलो भन्नुहुन्छ होला। अब बोल्ने भए म गाईलाई नै सोध्थेँ, अब यो बोल्दैन, तर हो यसले 7 लिटर दुध दिन्छ। यो वर्षमा दुईचोटि ब्याउँछ। दुईचोटि ब्याउँछ भन्दाखेरि चाहिँ तपाईँहरू अब दङ पर्नुहुन्छ होला होइन। यो बियाएको भनेको ए होइन, यसले दुध दिइरहेछ, अब यो फेरि यो माघमा ब्याउँछ, माघमा फेरि ब्याउँदैछ है। यस्तो खालको गाई सायद नेपालमा पहिलोचोटि होला हाम्रोमा छ। यो चाहिँ यस्तो खालको गाई पाल्ने मान्छेलाई चाहिँ पुरस्कृत पनि गर्नुपर्ने हो, तर यो कसैलाई पनि थाहा छैन र मैले पहिलोचोटि भिडियो बनाइरहेको छु। यदि तपाईँहरू पनि यस्तो खालको गाई पाल्नुहुन्छ भने यसको एउटा बाछी छ, यसको बाछी छ होइन। त्यो बाछी यदि तपाईँहरूलाई यो मनपर्छ र पाल्नुहुन्छ भने 3 लाख रुपियाँ चाहिँ दाम हो बाछीको। यदि तपाईँहरू कोही पाल्ने इच्छुक हुनुहुन्छ भने एउटा बाछी, त्यही पनि घरमा सोध्नुपर्छ, अब बाछी बेच्छन् बेच्दैन। मेला चाहिँ अस्ति चाहिँ 3 लाखमा बेच्ने भन्नुहुन्थ्यो र हाम्रो पनि यो सेकेन्डचोटि दोस्रोचोटि बिहाको गाईको चाहिँ स्वरूप चाहिँ यस्तै हो होइन। यहाँ माछा छ, किनभने तपाईँहरूलाई म देखाउँछु है त ल। यहाँ माछा छ, ऊ ठुलो माछा थियो भने त अलिक धमिलो पनि हुन्थ्यो नि त।
यहाँ सबै भुइँ सबै भ्याप्लुङ कुदेको देखिरहेको छ। यहाँ ठुलो माछा चाहिँ छैन होला, सानो सानो सिद्राहरू चाहिँ जङ्गली माछाहरू चाहिँ प्रशस्तै छ भन्ने चाहिँ हामीलाई लागेको छ। माछाभन्दा पनि यतातिर चाहिँ अर्को कोब्रा बाम भन्ने छ कि जस्तो चाहिँ एकदम डरमर्दो भयो क्या। गुफा पनि त्यस्तै छ। टुल्कीलाई बोलाएर यतातिर मार्न लाउनु पऱ्यो। टुल्की आइज आइज छिटो कुद। आयो, कुदेर आयो, कुद। गाई पनि तर्स्यो, टुल्की पनि तर्स्यो। आइज लु छिटो आइज, यताबाट आइज, पानी होइन हो त्यहाँ बस, हो त्यहाँ बस ल त। माछा मार्छौँ हामी होइन, माछा खानुपर्छ आज, माछा र भात दर्याम दर्याम। ल हाम्रो जर्मन सेफर्ड जतिखेर पनि 24 घन्टा एकदम ड्युटी दिन्छ हामीलाई। यसचोटि जर्मन सेफर्डले बिहाउँछ भनेको मिस्टेक भएछ, बिहाएन। ल हो र माछा छ त, उफ्रिरहेको भन्छ भन्छ।
पानीमा।
खै म चाहिँ खासै माछा उफ्रिरहेको जस्तो देख्दिनँ। खै कहाँ चाहिँ उफ्रिरहेको छ?
अहिले त छैन नि, अघि उफ्रिरहेको थियो, उफ्रिरहेको थियो अघि त्यो।
कहाँ उफ्रियो हो त्यो माछा होइन
हो माछै हो।
हो त? खै म चाहिँ हो जस्तो लाग्यो। त्यही पनि छ माछा होइन, छ माछा छ।
छ छ।
ल हस् त, अब हामी माछा मार्दैछौँ है, तपाईँहरूलाई अब माछा मारेर देखाउँछौँ होइन कति मार्छौँ। अब यस्तो गर्ने होइन, एक एक थ्याप्रो थ्याप्रो लगाउ न। पहिला यताको उता फाल्नु कि यताको यता फाल्नु?
यताको फाल्नु कि यताको फाल्नु?
यतैको फाल्नु न उता।
यताको उता
अँ
हो यो। अहिले आरी लगाउनु हो पहिले होइन।
एक एक चपरी।
त्यो त कहाँ पुग्यो
पानी त निकै छ कि क्या हो? पानी त निकै छ क्या भन्दा पानी
कहाँ अलिकति
कहाँबाट लन्डा आयो यस्तो यार? आम्मामा यो के गर्ने? माछा मार्न सकिन्छ यस्तो?
बाम साम भेट्यो त हुन्थ्यो नि, यतिखेर हुन पनि सक्छ।
आम्मामा मारो। ए या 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 करेन्ट पुरा दुख्यो। खै त अनि भएको नि त नि,
पानी हालेको छैन, कहाँ गर्छ त?
पाँचचोटि फाल्यो त नि। यो पालमा ऊ त हुन्छ क्या, बाम
कहाँ बाम पर्ने हो नि त।
बाम चाहिँ छ भन्छ, तर कता कता थाहा छैन।
यत्रो माछा आउँछ छ हौ माछा। खै म फालिदिनु पऱ्यो।
उमेर हुने मान्छेले गर्ने क्या, म त 60 वर्षको मान्छे।
यो यसरी हाल्दा नि माछा जाला नि त भनेको मैले।
ए जाओस् न, अहिले फेरि यता आउँदाखेरि ढोक्से थपिदिनुपर्छ, सर र यता आउँछ।
अँ अँ हुन्छ।
अरे अनि भन्छ उ ल्याइदिउँ हामीले भाँडा चाहिँ।
भाँडो एउटा त्यही दुईवटा त ल्याएको नि, अनि यो एउटा माछा राख्ने त यो बाल्टिङले पानी फालिहाल्यो नि त कहाँ भयो।
ए माछा केमा राख्नु? त्यसलाई चाहिँ त्यतापट्टि पनि फाल्नु नि त।
पानी फाल्ने भाँडो यस्तो ल्याएको रहेछ। हेर्नु न ढोँडे माछा, यो चाहिँ ढोँडे, यसलाई चाहिँ ढोँडिया भन्छ है। यो ढोँडियाको यहाँ लुगा खोलिएर गएछ। ए ढोँडियाले लुगा खोलेर गएछ। अब यो झाडीभित्र चाहिँ यो सबै पन्साउँदा चाहिँ कत्रो थिएछ यार ढोँडे त, यति लामो यार। आमामा सानो छैन त ढोँडेको गुँड त यो त। उता अघि त उफ्रिँदै थियो त माछा।
आउँछ आउँछ नि।
छ त फेरि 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 कहाँ गएको, कहाँ गएको? जा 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 आइज। कहाँ हिँडेको? यता आइज। त्यो होइन रहेछ, म त बिरालो जस्तो लागेर तँलाई। यता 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 आइज, यता आइज, यता आइज, यता आइज। उहाँ जा, तेरो ठाउँमा जा। उता उता गएर बस, हो त्यहाँ बस, यता फर्की बस। ल पन्साउँ त भन्दा एकचोटि। ए
पानी जमिन मुनिमा निस्किन्छ क्या डुलेर
त्यो बाम हुन्छ भन्छ, भाटा भाटा अहिले बाम तान्न सजिलो हुन्छ दुलोमा। बाम निकाल्ने हो, बाम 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 निकाल्ने हो कि सर्पहरू टोकेर हस्पिटल जानुपर्ने हो। ल पानी साफ पारियो। ओके
अरू बेला भयो नि खानु पऱ्यो। हुन्छ नि त।
यो पनि पानी थुन्ने यार। भान्जा
कहिले
दाइले माछा छ त्यहाँ माछा मार भन्नुभयो कि, यो त त्यो लसुन रोप्नुलाई ठाउँ बनाउनु भनेको हो कि यसो लाग्यो। यहाँ त माछै छैन त नि भान्जा। मामाले त यो त लसुन रोप्नको लागि ठाउँ बनाउनु लगाएको हो कि क्या जस्तो लाग्यो मलाई त। खोइ त माछा, मामाले माछा भनेको अरे हो। यो लसुन रोप्नको लागि केटाहरूले यति गरेपछि ठाउँ बनाइदिइहाल्छन्, लसुन रोप्ने हो भनेर हो कि क्या जस्तो लाग्यो। भन्छ के हो, खोइ कहाँ छ खोइ?
पऱ्यो नि हौ, पऱ्यो पर्छ नि। यो सिधै मुगो छ
तेरो हातै लाग्दो रहेछ बिना चाकको केटा।
कस्तो मेरो
यो बाम केले निक्लिन्छ? पिरो खोर्सानी हाल्दा निक्लिँदैन भन्दा? यो बामको दुलो खोर्सानीको धुलो हाल्दा निक्लिँदैन
कहाँ
केही न केही हाल्दा आत्तिएर भए निक्लिन्छ।
कि धुवा लगाइदिउँ? धुवा
गगराको विष हाल्नु भन्यो भने मरिहाल्छ होला फेरि।
एक दिन यो सुकेपछि खनौँला,
त्यो विष आउँदैन त्यो।
निक्लिँदैन भएर।
मैले कुकुर
बान बनाउँदा त्यसलाई
गाडीमा साह्रै फोहोरै भयो।
4 किलो कम के हालेको कति कति हुन्थ्यो। अब अर्को साइडतिर हाम्रो अब साइड चेन्ज भयो है। यो साइडतिर चाहिँ के छ, माछाको हल्ली चल्ली।
सिद्रा चाहिँ रहेछ हौ भान्जा।
के छ?
ऊ पर रहेछ हौ भान्जा, एउटा अलिकति ठुलो माछा जस्तो लाग्यो। ऊ पर सबै पानी घुमेर यतै आउँछ जस्तो छ, यताको चुहिएर फेरि। कति बजीदेखि मार्न थालेको आज? होइन त्यहाँबाट त पानी त उम्रेको उम्रेको छ त भान्जा, ऊ पर त ऊ पर हेरौँ त, यसरी उँधोबाट आएकै छ त पानी त, यताको पानी उताबाट घुमेर आएको होला कि क्या त्यो त?
कहाँनिर यो
अँ कि होइन अलिक पर ऊ
यहाँनिर यहाँ बाम छ क्या, बाम छ।
अँ भुलुलु गरेर आउँदैछ त त्यो त। हजुर ए हो।
त्यो बामको दुलो छ नि त यहाँ, त्यही भएर यहाँ पानी दुलै छैन।
बाबा कहाँबाट आउँछ पानी? दुलो छ अरे, कहाँनिर छ दुलो?
त्यतैबाट आइरहेको।
हो यो बाम छ कि, यो बामको दुलो हो नि भने।
माछा त माथिबाट आउँछ नि, त्यो झारीबाट।
हजुर गर्छ अलिअलि।
हो। ए त्यसो त भइहाल्यो त। होइन भान्जा, दुःख गरेपछि घाटा मारेको त भइहाल्यो नि त।
ए
1 किलो?
एक किलो अलिक छैन होला।
ए त्यहाँ लड्छ त्यहाँ। अनि त्यो झुलभित्र बाहिर राख्नु भित्र राख्नु पर्ने, कता बाहिर राखेको त जाली चाहिँ फेरि?
होइन नि, यो त अलरेडी यस्तै थियो नि।
के भयो?
ओहो उल्लु भन्छ यस्तै यस्तै अरू तिनवटा भएको चाहिँ पुग्थ्यो।
त्यसले गर्दा अलिक बचिसक्यो क्या हो नि, त्यो घारीले गर्दा माछा खानु पाएन।
अँ घारीभित्र रहेछ उता उता। बिहे त ठिकै सकेर हो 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 भन्छ।
न अर्को पनि आयो।
लु जाउ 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 भित्रै जाउ।
अघि आएको नि त म त अघि आएको नि।
तर यहाँ बाम खन्नुपर्ने छ, माथि पानी सुकेको फेरि।
पानी त्यस्तो भेटिँदैन, धेरै तल धेरै तल पुगिहाल्छ,
यहाँ थोरै थोरै छैन दुलो, एउटा दुईवटा तिनवटा पाँचवटा दुलो छ मुनि मुनि।
भेटिँदैन
यतिखेर कसरी खन्नु जाने?
माथिदेखि।
यताको पानी उता गएको छ, उताको पानी उता गएको
बहुत ठुलो छ त यो अहिले त,
छ।
ल भान्जा झन् ठुलो रहेछ गराइहरू।
सबै गराइ मात्र रहेछ नि।
अँ तर कालो कालो होला हो।
सबै कालो हो।
यो अर्को पनि छ त यो मामा।
हो हो है,
ए खोज खोज त्यतै रहेछ माछा चाहिँ खोज्नुपर्ने त।
त्यो उता उता भित्र त भित्रभित्र बसेछ।
यी हेर्नु न, यो यस्तो खालको पोथी पनि रहेछ भाउजू निकै।
कस्तो खालको, अलिक फरक खालको छ त्यत्रो।
होइन होइन, पोथी क्या पोथी, पहिला पोथी पाउँथ्यो नि, त्यो पोथी के।
ए
र मैले त अर्को भेटाएँ भाउजू। ए ए के हो यो?
बाम
कछुवा कछुवा हेतुल के कछुवा पनि भेट्टाइयो एउटा। त्यो पनि माछा जस्तै गनाउँदो रहेछ यार, मलाई खान्छ यसले।
यहाँ छ नि
अन्त लु जाउँ भयो। छैन अब त्यो सकिँदैन नि त, यति हुन्छ हुन्छ।
छोडिन्छ नि,
अँ छैन त्यहाँ अब।
थियो होला नि माछा।
ए छोड, अब एक दिन फेरि मारौँला न। ल आजको हाम्रो यी यति भयो। दुःख गरेपछि माछा भेटिन्छ नि। यो चाहिँ एकदम अर्ग्यानिक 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 माछा हो।